साथीहरू, रानीबनमा भन्ने बित्तिकै रानीबनतिर महँगो हुन्छ घर जग्गा भन्ने सोच्नु भएको छ होला। आजको घर एकदमै सस्तो रेटमा, रिजनेबल रेटमा चाहिँ बिक्रीमा आएको छ, एकदमै इमर्जेन्सी बिक्रीमा छ। यदि तपाईँहरू रानीबनतिर, वनस्थली रानीबनतिर चाहिँ घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त हुन सक्दछ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ मजाको 20 फिटे बाटोमा रहेको, हेर्नुहोस् त काठमाडौँको सुन्दर दृश्य देखिने, आसपासमा पुरै ग्रिनरी भएको एकदमै व्यवस्थित बस्तीमा रहेको घर चाहिँ बिक्रीमा आएको छ। ढलान बाटोमा रहेको छ, ढल लाइनको पानी सबै सुविधा रहेको हो र यो घर बिक्रीमा आएको छ। नयाँ डिजाइनको कस्तो राम्रो रहेको छ हेर्नुहोस् त। हो यही नै घर अर्जेन्ट बिक्रीमा छ। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु, पक्कै पनि तपाईँलाई घर मनपर्नेछ। घरधनीको सम्पर्क नम्बर, यसको मूल्य सबै थाहा पाउनुहुनेछ। एकैछिन भिडियो हेर्दै गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मजाको 20 फिटे बाटोमा रहेको छ भने यतापट्टि साइडमा चाहिँ साथीहरू उहाँले सटर निकाल्नको लागि भनेर काम भइरहेको रहेछ भनेदेखि यतापट्टि साइडमा चाहिँ टक्क लाएर पार्किङ रहेको छ। एउटा गाडी मजाले पार्किङ गरेर केही मोटरसाइकल पार्किङ गर्न सक्नुहुनेछ। साथीहरू, सुरुमा छिर्ने बित्तिकै चाहिँ लेफ्ट ह्यान्ड साइडमा हामीले यहाँ एउटा कोठा रहेको छ, यो बेडरुम रहेको छ भने अब तलपट्टि जानेछौँ। तलपट्टि साइडमा यो चाहिँ अन्डरग्राउन्डमा 3वटा कोठा पनि निकाल्नु भएको छ। हेर्नुहोस् त, टक्क 3वटै कोठाहरू सबै भाडामा गएका छन् साथीहरू। र अब म माथि जान्छु। राम्रो फिनिसिङ छ, टाइल मार्बल त्यसै गरेर चाहिँ रेलिङहरू सबै कम्प्लिट फिनिसिङ तपाईँले पाउनुहुनेछ। र अब भने म माथितर्फ गइरहेको छु र यहाँनिर टक्क लाएर चाहिँ गेट तपाईँले देख्न सक्नुहुनेछ है त। ओके, नागार्जुन नगरपालिका वडा नम्बर 1 को यो रानीबनमा रहेको छ। रानीबन फुलबारी गैरी टोल भन्दो रहेछ यसलाई चाहिँ। सुरुमा यहाँनिर तपाईँ एउटा बाथरुम देखिरहनु भएको छ र यहाँनिर चाहिँ लिभिङ रुम, मजाको लिभिङ रुम रहेको छ। लिभिङ रुमबाट हामीहरू चाहिँ बाहिर निस्किन पनि सकिन्छ। यहाँ बरन्डा पनि निकाल्नु भएको छ। ओके, अब चाहिँ भने म यतापट्टि साइडमा रहेको यो किचनलाई देखाउँदछु र यो किचनमा पनि दुईवटा स्ल्याब राख्नु भएको रहेछ। यतापट्टि साइडमा एउटा देख्न सक्नुहुन्छ, यहाँ भने अर्को यतापट्टि साइडमा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, टक्क लाएर चाहिँ एकपट्टि खाना पकाउने, एकपट्टि भाँडाहरू माझ्नको लागि भयो। र चाहिँ फेरि चाहिँ हामीहरू अर्को एउटा बेडरुममा, यही फ्लोरको अर्को एउटा बेडरुमको दृश्य देखाइरहेको छु। र यो बेडरुमबाट चाहिँ यतापट्टि साइडमा चाहिँ अलिकति उहाँले स्पेस भएको हुँदा चाहिँ उहाँले अर्को एउटा पनि चिटिक्कको बेडरुम, एउटा बेड राखेर मजाले केही सामान अटाउने बेडरुम बनाउनु भएको रहेछ भने अब फेरि म माथि जाँदैछु, माथिल्लो तलातर्फ। ओके, यहाँनिर सुरुमा हामी छिर्ने बित्तिकै यहाँनिर दुईवटा कोठा र एउटा बाथरुम रहेको छ। साथै यहाँ माथि चाहिँ टक्क पूजा कोठा यहाँनिर राख्नु भएको छ। ओके, अर्को एउटा बेडरुम तपाईँले यहाँ देख्न सक्नुहुनेछ दर्शकवृन्द। मैले भनिहालेँ यो चाहिँ रानीबनको फुलबारी गैरीटोलमा रहेको छ, 20 फिटे ढलान बाटोमा रहेको छ। नयाँ घर भर्खरै फिनिसिङ हुँदै गरेको घर छ भने 12 कोठा र चाहिँ एउटा गाडी बाइक पार्किङ रहेको छ है त। र चाहिँ टक्क लाएर चाहिँ माथि छतमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ माथि टक्क दुईवटा ड्रम रहेको छ भनेदेखि तल पनि टाइलहरू गर्नुभएको छ। आसपासको दृश्य तपाईँले यहाँबाट निहाल्न सक्नुहुनेछ साथीहरू। 3 आना क्षेत्रफलमा बनेको यो घरको मूल्य मात्र 2 करोड 40 लाखमा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। नजिकै चाहिँ रानीबनको सुन्दर दृश्य तपाईँले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि साथीहरू यो रिङ रोडबाट चाहिँ 2.5 किलोमिटरको दूरीमा रहेको छ है त। रिङ रोडबाट 2.5 किलोमिटरमा नजिकै यहाँ धरहरा पनि तपाईँले देख्नुहुनेछ साथीहरू है त। मजाले धरहरा स्वयम्भू तपाईँले यहाँबाट मजाले निहाल्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो मैले घरबाट जुम गरेर देखाएँ भने आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। र यो घरको लागि तपाईँले स्क्रिनमा माथि नम्बर देखिरहनु भएको छ 9841720079, 9841720079 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।